कस्तो भयो? मिठो भएछ? तिमीलाई? तिमीलाई हो।
धेरै भात
मैले थपिदिएपछि फेरि थपिस्?
चिसो भात रहेछ होइन एक डल्ला।
अँ, सबैलाई चिसो हो आधी आधी, मलाई पनि थियो।
लास्टमा खाउँदा साह्रो पर्छ। बिउले पकाएको।
सबैलाई हालेको हो के बिहानको बासी भात? नानाले खाएन नि त बिहान।
यो चाहिँ खुट्टा खुइलाको।
त्यसरी देखाउनु न।
मर्छ कि हो पोलेर।
मानेन।
मानेन त नि अब।
अनुष्का छोरीले के अरे कुखुरा बनाउनु सघाउँदै। चाहिँ हाम्रो प्याज है मम्मीहरूले गाउँमा फलाएर पठाइदिनु भएको। ओ my God, यति धेरै रहेछ है, कति ठुल्ठुलो के। हजुर, अँ, नभए अर्निङ भइसक्यो।
हो बढाउनु नि त नि सब्सक्राइबरहरू।
अब चाहिँ म यहाँ सुप हाल्दैछु। हेलो एभ्रिवान, सही हो, नमस्ते, welcome back to my channel. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ नुहाइधुवाइ गरेर लुगासुगा धोएर चिरिच्याट्टै परेर, के भन्छ चिरिच्याट्टै त, नुहाएपछि अलिकति हल्का जिउ हुन्छ। अनि अब चाहिँ म फेरि ड्युटीमै लागेँ, बालुवा चाल्नु नै लागेँ। अनि आज चाहिँ मम्मीहरूले गाउँबाट सामान पठाइदिँदै हुनुहुन्छ अरे, अनि नाना चाहिँ उता ल्याउनु जान्छ भरे। अनि अहिले चाहिँ म पान्दोको बालुवा चाल्छु अनि माथि ओसार्छु।
2 hours later.
नाना चाहिँ सामान लिएर पनि आइसकेछ। दुईटा पोथी र भाले, यो पोथी यो भाले, लोकल भाले र पोथी यस्तो हुन्छ है।
कोसको मासु होला।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यहाँ खाना नि बसाइसकेँ। अनि के अब चाहिँ म कुखुरा काट्नु जान आँटेको। म चाहिँ काट्नु चाहिँ काट्दिनँ, त्यहाँ कसलाई काटी माग्छु होला दाजुहरूलाई, कुखुरा बनाउँछु। त्यही हो आजको मेरो विशेष भिडियो चाहिँ। चुलाको हालत त यस्तो रहेछ है, पहिला यहाँ नजिक थियो, अनि यहाँ चाहिँ पुरा प्लास्टर गर्नुलाई खट बाँधेको थियो, यो प्लास्टर गर्नुलाई अनि सारेर यहाँ बनाएको थियौँ। अब खोइ कता बनाउनु, चुला नभएर चुलाको जुगाडै। हाम्रो अनुष्का छोरी आउनुभएको छ, खै त एकचोटि पोथी पक्रेको। यी त सुली दल्यो क्या र।
यसो पनि देखाउनु।
भाइले काटिदिँदै भन्नु आँटेको त काटी पो सक्नु भएछ।
यो चाहिँ कुखुरा पोल्ने चुलो होइन त। हाम्रो आन्टीले चाहिँ आगो सल्काउँदै हुनुहुन्छ कुखुरा पोल्नको लागि। फुल मैले हुन्छ। माइजू जी चाहिँ सामान लिएर आइपुग्नु भयो।
Is back भन्नु।
म आएको 2 घन्टा 2-4 घन्टा भइसकिसक्यो।
नाना गएकै आधी घन्टा भएको छैन, तपाईँ आएको कसरी 4 घन्टा भयो?
हो र, काटिसक्नुभयो कुखुरा चाहिँ लडिसक्नुभयो।
नाइमाले छेरेर भित्रदेखिको सोरेको र है भान्जी, सोरिन भन्नु त।
छेरेको अँ सोध्नु भएको आन्टीले।
भान्जीले भएन भन्यो, कतिले पुछे, टिस्युले पुछे, अझै भएन भनेर ब्रसले उ गरेर
सेतै बसिरहेको छ नि त त्यो उयो भित्र छ मोबाइल हेर्दै बसिरहेको छ।
पट्टुहरू धोएर भित्र मोबाइल हेरिरहेको छ। जाऊ है छिटो अभर पर्छ। म चोकेर गएको छैन। हो त्यसरी देखाउनु न।
यो चाहिँ खुट्टा खुइलाको। मर्छ कि हो पोलेर।
लु।
अहिले यसले त ठेलिदिन्छ है, ठेलिन्छ।
मानेन त नि अब।
अनुष्का छोरीले के अरे कुखुरा बनाउनु सघाउँदै। हाय मर्जवा मेरो पसिना।
भनेको सुन्दैन भन्दै कराउँछु नि त, त्यस्तै भन्छ।
लोकल दुईजना भएर भान्जीरोमा भएर बनाइसक्यौँ कुखुरा। अब चाहिँ मलाई फोहोरफार गर्छु कुखुरा, अब पखाल पुखुल गर्छु अलिअलि।
के होला यस्तो भाले कुखुरा ए पोथी कुखुरा।
फाइनल साथीहरू मासु पनि काटिसकेँ। अब चाहिँ म पकाउँछु। चाहिँ हाम्रो प्याज है मम्मीहरूले गाउँमा फलाएर पठाइदिनु भएको, अनबक्सिङ हुँदैछ है कि। ओ my God, यति धेरै रहेछ है, कति ठुल्ठुलो के। हजुर यो दुइटै मम्मीहरूले पठाइदिनु भएको। अब चाहिँ म पकाउँछु। मासु चाहिँ एकछिन भुटिँदै गर्छ, त्यतिन्जेल चाहिँ म मसला केलाउँछु। यति चाहिँ केलाइसकेँ, अलिक धेरै हाल्नुलाई मासु चाहिँ मिठो मसलाले हुन्छ अरे, त्यही भएर यस्तो हुँदैछ। म चाहिँ जाँड छान्न जान आँटेको। कहाँबाट सम्झिनुहोस् त्यो त नि। आमाम तेल लाएर जेल लाएर चिरी च्याट्टै परिरहेको रहेछ।
अब जुत्ता लगाउने, जुत्ता लगाउने।
हँ ल लगाऊ। मासु चाहिँ यस्तो भयो। अब चाहिँ म यहाँ सुप हाल्दैछु। सुप चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ खाना खाने। फाइनली साथीहरू खाना चाहिँ रेडी भइसक्यो। अब म नि खान्छु। हेर्दै खामको भइरहेछ है। मैले चाहिँ खोर्सानी अलिकति हालेको, किनभने केटाकेटीहरूले खाँदैन नि त पिरो, त्यही भएर आफ्नै भागमा हालेको। अब चाहिँ म खान्छु। मिठो छ। मैले पकाएको हुन त कहिले पनि नमिठो भएको थियो र अरे के। लाई त खाएँ। गाउँको लोकल क्या, सानो थियो तर छिप्पेको थियो।
मिठो
मिठो भएछ। तिमीलाई? तिमीलाई
मासु खाने?
हो काम नपाने मान्छे I know that. कस्तो भएको छ भन।
मम्मीहरूले हेर्नुहुन्छ नि त अनि।
यहीँ पखेटा अलिक भुत लागेको थियो, त्यो हातमा राखेर बिस्तारै खाने, मासु खाने हो।
अह नखाने।
धेरै भात खायो आज।
मैले थपिदिएपछि फेरि थपिस्?
चिसो भात रहेछ होइन एक डल्ला,
अँ सबैलाई चिसो हो आधी आधी, मलाई पनि थियो।
लास्टमा खाँदा साह्रो पर्यो। साह्रो जिउले पकाएको वाटिलो
सबैलाई हालेको हो के बिहानको बासी भात, नानाले खाएन नि त बिहान।
लोकल कुखुरा मिठो हुन्छ नि।
ल खाए, मिठो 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 भन्दा
ल मलाई आउँदैन।
काहीँ नभएको। लु बस। मासु खान्छस् भन्छ दाजुले।
मैले त हड्डी यस्तो बनाएको टोकेर
अँ हड्डी यस्तो बनायो अरे, माया गरेर दिएको यी टाउको र ढाड।
बरु काम नगर।
नखाइसकेर चाहिँ होला होइन, नखाइसकेर चाहिँ दिसको होला यो टाउको र हड्डी। अब चाहिँ त्यही हो, भाँडासाँडा माझ्छु, घरहरू सफा गर्ने अनि सुत्ने।